वर्ग समीकरणको पहिलो प्रश्न। पहिलो प्रश्नमा छ माथिको कथनलाई वर्ग समीकरणको रूपमा लेख्नुहोस्। अब वर्ग समीकरणको रूपमा लेख्नलाई पहिला प्रश्नमा के दिएको छ भने को लम्बाइ चौडाइको भन्दा दोब्बर भन्दा 7 ले कम छ। माथिको कथनलाई वर्ग समीकरणको रूपमा लेख्नुहोस् भनेको समीकरण हामीलाई बनाउनु पर्छ। अब यसमा वर्ग समीकरण बनाउनको लागि पहिला प्रश्नमा के के कुराहरू दिएको छ, जस्तै को लम्बाइ चौडाइको जसको भन्छ त्यसलाई हामी x मान्छौँ। चौडाइको दोब्बर भन्दा 7 मिटर कम छ, के कम छ? लम्बाइ। त्यसैले लम्बाइ बराबर दोब्बर 2x minus 7 metre, अर्थात् चौडाइ b बराबर x metre र लम्बाइ l बराबर 2x minus 7 metre, यति हामी मान्छौँ पहिला। यसरी मान्दाखेरि अब भाषागत रूपमा मानव चौडाइ b बराबर x metre, लम्बाइ l बराबर 2x minus 7 metre. अब प्रश्नमा यहाँ कन्डिसन दिएको छ उक्त खेल मैदानको क्षेत्रफल, क्षेत्रफल L into B बराबर कति दिएको छ? 400। अब L को सट्टामा हामी 2x minus 7 metre र B को सट्टामा x metre लेख्छौँ। यसरी लेख्दाखेरि यहाँ भयो 2x minus 7 into x बराबर 400। अब x ले 2x मा गुणा गर्दाखेरि 2x square, x ले 7 मा गुणा गर्दाखेरि 7x बराबर 400 हुन्छ। अब 400 लाई बायाँ पक्षमा लाउँदा माइनस हुन्छ। अब यता आयो 400 बायाँ पक्षमा, यो 400 लाई बायाँ पक्षमा लैजाँदा माइनस हुन्छ। यही नै के हो? वर्ग समीकरण हो। प्रश्न 1 को बीमा छ उक्त मैदानको लम्बाइ चौडाइ पत्ता लगाउनुहोस्। अब लम्बाइ र चौडाइ पत्ता लगाउनको लागि पहिला प्रश्न 1 को एमा प्रश्न 1 मा पत्ता लगाइएको वर्ग समीकरणलाई हल गर्छौं। यसरी हल गर्दाखेरि वर्ग समीकरण यहाँ छ 2x square minus 7x minus 400। अब 400 को गुणनखण्डहरू निकाल्छौं हामी। 400 को गुणनखण्ड 32 25, यो दुईटा गुणा गर्दाखेरि 400 आउँछ र फेरि जोड्दा अथवा घटाउँदा यहाँ 7x लाउन पर्यो। त्यसैले माइनस 32x plus 25x, 7x लाई खण्ड बनाउँदाखेरि माइनस 7x लाई खण्ड बनाउँदाखेरि माइनस 32x plus 25x यो हुन्छ र 400 को गुणनखण्ड र 400 को गुणनखण्ड 32 र 25 हुन्छ। यसरी माइनस 7x लाई टुक्राको रूपमा लेख्दाखेरि यहाँ भयो माइनस 32x plus 25x minus 400। अब यसमा साझा लिँदाखेरि 2x साझा बच्यो x minus, अब 2 ले 32 मा भाग गर्दाखेरि 16 र यसमा साझा लिँदाखेरि 25 x minus 25 ले 400 मा भाग गर्दाखेरि 16। त्यसैले अब साझा लिएर लेख्दाखेरि यहाँ भयो, 2x into x minus 16 plus 32 plus 25 into x minus 16। अब x minus 16 x minus 16 फेरि साझा छ, x minus 16 साझा भयो र यहाँ बचेकोलाई अर्को ब्राकेटमा लेख्छौँ 2x plus 25 बराबर 0। अब यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो x minus 16 into 2x plus 25 बराबर 0। अब यहाँ भनेको दुईवटा समीकरण बन्छन्, एउटा x minus 16 बराबर 0, अर्को 2x plus 25 बराबर 0। अब दुईटैलाई पालै पालो हामी हल गर्छौँ र प्रश्न अनुसार मान लेख्छौँ। यसरी सुरुमा x minus 16 लाई हल गर्दाखेरि यदि x minus 16 बराबर 0 भए x minus 16 बराबर 0 हुँदा x बराबर माइनस 16 उता गयो भने प्लस 16 हुन्छ। त्यसरी भाषागत रूपमा लेख्दाखेरि x बराबर 16। अब हामी 2x plus 25 लाई हल गर्छौँ। यसरी 25 हल गर्दाखेरि यदि 2x plus 25 बराबर 0 भए अब यो 25 यता लैजाँदाखेरि माइनस 25 हुन्छ। त्यसैले यसलाई लेख्दाखेरि यहाँ भयो 2x बराबर माइनस 25। अब यहाँ 2 गुणाको रूपमा छ, अर्को साइडमा जाँदाखेरि डिभाइडको रूपमा हुन्छ। यसरी यहाँ भयो 25 डिभाइड 2 बराबर 12.5, जुन असम्भव छ, किनभने लम्बाइ र चौडाइ नेगेटिभ हुँदैनन्। त्यसैले यदि नेगेटिभ मान आयो भने त्यसलाई हामी असम्भव लेख्छौँ। अब x बराबर 16 लिएर हामी हिसाब गर्छौँ। यसरी हिसाब गर्दाखेरि लम्बाइ बराबर 2x minus 7, अब x को सट्टामा हामी कति राख्यौँ? 16। 16 राख्दाखेरि 16 दुना 32 माइनस 7 बराबर 25 र चौडाइ भनेको b बराबर x को मान हो 16, अतः उक्त खेल मैदानको लम्बाइ 25 मिटर र चौडाइ 16 मिटर हुन्छ। अब प्रश्न 1 को सीमा जान्छु। 1 को सीमा छ लम्बाइ कति प्रतिशत घटायो भने उक्त मैदान वर्गाकार बन्छ। अब लम्बाइलाई कति प्रतिशत घटायो भने उक्त मैदान वर्गाकार बन्छ। अब यहाँ भनेको लम्बाइ 25 मिटर र चौडाइ 16 मिटर छ। अब यसलाई लम्बाइलाई घटाउनु छ, यसलाई पनि 16 गराउनु छ, त्यसैले 25 माइनस हामी 16 गर्छौँ। यसरी गर्दाखेरि कति मिटर? 9 मिटरले के गर्नुपर्छ? घटाउनु पर्छ। अब यस 9लाई प्रतिशतमा लैजाउनु पर्छ। प्रतिशतमा लैजानलाई घटेको संख्या माथि लेख्छौँ, तर केबाट घटेको छ? लम्बाइबाट, त्यसैले लम्बाइ तल लेख्छौँ अनि प्रतिशतमा लैजानको लागि 100ले गुणा गर्छौँ। यसरी गुणा गर्दाखेरि अब 9 इन्टु 100 डिभाइड 25 बराबर 36%। अर्थात् लम्बाइलाई कति प्रतिशत घटाउनु पर्छ? 36%। त्यस्तै अब प्रश्न 2 मा, अब प्रश्न 2 को ए मा छ, माथिको कथनलाई समीकरणको रूपमा लेख्नुहोस्। अब माथिको कथनलाई हेर्दाखेरि दुईजना दाजु भाइको हालको उमेरको योगफल 43 वर्ष र उनीहरूको गुणनफल 460 वर्ष छ। अब दाजुलाई यदि x वर्ष मान्ने हो भने भाइकोलाई y मान्नुपर्छ। यसरी मान्दाखेरि यहाँ भयो मानव दाजु र भाइको हालको उमेर x र y वर्ष छ। अब पहिलो शर्तमा के भनेको छ? दाजु र भाइको हालको उमेरको योगफल, योगफल भनेको प्लस, त्यसैले पहिलो शर्तमा हामी लेख्छौँ x plus y बराबर 43। र फेरि दोस्रो शर्तमा छ गुणनफल x into y बराबर 460। अब दोस्रो समीकरण बनाउँदाखेरि x into y बराबर 460। अब यस प्रश्न अनुसार यसमा भनेछ माथिको कथनहरूलाई समीकरणको रूपमा लेख्नुहोस्। यहाँ भनेको समीकरण बनिसक्यो। अब प्रश्न हामी 2 को बी मा जान्छौँ। ती दाजुभाइको हालको उमेर पत्ता लगाउनुहोस्। अब प्रश्न 1 को ए मा निकालिएको समीकरणहरूलाई के गर्छौँ? हल गर्छौँ। यसरी हल गर्दाखेरि अब समीकरण 1 र 2 हल गर्दा, अब हल गर्दाखेरि x y बराबर 460 एउटा हामी लेख्छौँ र यसमा x plus y बराबर 43 छ। x बराबर 43 माइनस y गरेर x को सट्टामा हामी 43 माइनस y लेख्छौँ। यसरी पनि लेख्न सकिन्छ र अर्को y बराबर 43 माइनस x पनि गर्न सक्छ। यसबाट कि त x को कि त y को मान निकालेर हामी यसमा राख्छौँ। यसरी मान राख्दाखेरि यहाँ हुन्छ 43 माइनस y into y बराबर 460। यहाँ y को मान हामी राखेछौँ, y बराबर 43 माइनस x। यो x यता जाँदाखेरि माइनस भयो। अब यो y ले यसमा गुणा गर्दाखेरि y into 43 43 y र y into y y square बराबर 460। अब 460 यता आउँदा माइनस, बायाँ पक्षमा लैजाँदाखेरि माइनस भयो। अब हामीले मिलाएर लेख्नुपर्छ। पहिला ठुलो डिग्री भनेको 2 छ, त्यसैले माइनस y square, त्यसपछि सानो डिग्री y छ, त्यसैले y लेख्छौँ, त्यसपछि त्यहाँ भनेको 460 माइनस 460 लेख्छौँ। यसरी मिलाएर लेख्दाखेरि यहाँ भयो y square plus 43 y minus. अब यसमा माइनस साझा लिँदाखेरि यहाँको चिन्ह बदलिन्छ, जहाँ प्लस छ त्यहाँ माइनस, जहाँ माइनस छ त्यहाँ प्लस। अब यो माइनसले अर्को साइडमा भाग गर्दाखेरि माइनस चिन्ह हट्छ। यहाँ भयो y square minus 43 y plus 460। अब 460 को हामी यहाँ खण्डहरू लेखेछौँ, जुन हुन्छ 23 इन्टु 20 र 23 र 20 दुईटैलाई माइनस गर्यो भने 23 र 20 कति हुन्छ? 43 हुन्छ। अब यसमा हामीहरू साझा लिन्छौँ, y square minus 23 y मा y साझा छ, y minus 23 हुन्छ र यसमा 20 साझा छ, y minus 23 हुन्छ। यसरी साझा लिएर लेख्दाखेरि यहाँ मान भयो y into y minus 23 20 into y minus 23 बराबर 0। अब फेरि यो y minus 3 y minus 3 फेरि साझा भयो। यसरी साझा लिएर लेख्दाखेरि y minus 23 र यो बचेकोलाई अर्को ब्राकेटमा। अब यहाँ दुईवटा समीकरणहरू भयो। अब यी समीकरणहरूलाई हल गर्दाखेरि एउटा समीकरण भयो y minus 23 बराबर 0, एउटा y minus 20 बराबर 0। अब पालै पालो दुईटै समीकरणलाई हल गर्दाखेरि यहाँ भयो यदि y minus 23 बराबर 0 भयो, अब 23 यता जाँदा प्लस हुन्छ। यसरी प्लस भएपछि y बराबर 23 र फेरि अब हामी y minus 20 बराबर 0 गराउँछौँ। यदि y minus 20 बराबर 0 भए अब यस 20 लाई यता लैजाँदाखेरि प्लस 20 हुन्छ। त्यसैले यसलाई यस तरिकाले लेख्न सकिन्छ। अब यहाँ भनेको y को मान दुईवटा आयो, एउटा 23 एउटा 20।
अब यी दुईटै मानलाई हामी समीकरण 1 मा राख्छौँ। यसरी समीकरण 1 मा राख्दाखेरि अब यहाँ x plus y बराबर 43, यो समीकरण 1 हो। अब यसमा y को मान 20 पनि राख्छौँ र 23 पनि राख्छौँ। यसरी यहाँ 23 राख्दाखेरि x को मान 20 आयो र अब 20 राख्छौँ हामीहरू। यसरी 20 राख्दाखेरि x plus y बराबर 43। अब यसमा y को सट्टामा 20 राख्छौँ। 20 राख्दाखेरि यहाँ आयो 23। अब यसमा y बराबर 23 राख्दाखेरि x बराबर कति आएको छ? X बराबर 20 आएको छ र y बराबर 20 राख्दाखेरि x बराबर 23 आएको छ। अब यो फर्मेट भनेको हाम्रो असम्भव छ, किनभने दाजु भनेको ठुलो हुन्छ। अब दाजु ठुलो हुन्छ भने दाजु भनेको यो 23 वाला हुन्छ, त्यसैले दाजु 23 वाला हुन्छ र भाइ 20 वाला हुन्छ। त्यसैले दाजुको उमेर कति हुन्छ? 23 र भाइको उमेर 20 हुन्छ। अब प्रश्न हामी 2 को सी मा जान्छौँ। 2 को सी मा छ, कति वर्षपछि उनीहरूको गुणनफल 550 हुन्छ? मानौ के वर्षपछि उनीहरूको उमेर कति हुन्छ? 550 हुन्छ। अब दाजुको उमेर हामी 23 वर्ष निकाल्यौँ, कति वर्ष? के वर्ष जोड्दाखेरि यो के वर्ष पछिको उमेर भयो र भाइको उमेर हामी 20 निकालेछौँ, यसमा के जोड्दाखेरि कि 20 प्लस के, केही वर्ष पछिको उमेर भयो। अब यस दुईटालाई गुणन गरेर 550 सँग बराबर गर्छौँ, तब एउटा समीकरण बन्छ, उक्त समीकरणलाई हल गर्छौँ। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि मानव के वर्षपछि दाजु र भाइको उमेरको गुणनफल 550 हुन्छ। अब यहाँ समीकरण बनाइयो, 23 प्लस के 20 प्लस के बराबर 550। अब यस दुईटालाई आपसमा गुणा गर्छौँ, 23 इन्टु 20, 23 इन्टु 20 बराबर 460, 23 इन्टु के बराबर 23 के अनि के इन्टु 20, 20 बराबर 20 के र के इन्टु के बराबर के स्क्वायर। अब यसलाई मिलाएर लेख्दाखेरि यहाँ 460 प्लस यो दुईटा जोड्दाखेरि 43 प्लस के स्क्वायर। अब डिग्री अनुसार मिलाउँदाखेरि के स्क्वायरको डिग्री ठुलो छ, त्यसैले के स्क्वायर प्लस 43 प्लस 460 अनि यो 550 यता आउँदा माइनस। अब यसबाट 550 गयो भने 90। अब यसमा 90 को हामी गुणनखण्ड निकाल्छौँ र जोड्दा अथवा घटाउँदा कति आउन पर्यो? 43 आउन पर्यो। त्यसैले 90 को के हुन्छ? 45 इन्टु 2, 45 बाट 2 गयो भने 43 हुन्छ र 45 र 2 गुणा गर्यो भने 90 हुन्छ। त्यसैले यसको गुणनखण्ड कति हुन्छ? 45 के माइनस 2 के। अब यसमा के साझा लिँदाखेरि के प्लस 45 भयो र यसमा 2 साझा लिँदाखेरि के प्लस 45 भयो। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि यहाँ भयो के प्लस 45 के प्लस 45, यहाँ भनेको यो प्लस हो। अब के प्लस 45 र के प्लस 45 फेरि साझा र अर्को बच्यो यहाँ के माइनस 2। अब यहाँ भयो के प्लस 45 के माइनस 2। अब के प्लस 45 एउटा गुणनखण्ड र अर्को के माइनस 2। अब यसलाई दुईटैलाई पालै पालो 0 सँग बराबर गरेर हल गर्दाखेरि यहाँ आउँछ, यदि के प्लस 45 बराबर 0 भए अब 45 यता जान्छ भने माइनस हुन्छ, के बराबर माइनस 45, जुन असम्भव छ किनभने उमेर भनेको नेगेटिभ हुँदैन, माइनसमा हुँदैन। अब हामी के माइनस 2 बराबर 0 गराउँछौँ। यदि के माइनस 2 बराबर 0 भए अब 2 उता जाँदा प्लस हुन्छ, अर्थात् कति वर्षपछि तिनीहरू उमेरको गुणनफल 550 हुन्छ? 2 वर्षपछि 550 हुन्छ। अब हामी प्रश्न 3 मा जान्छौँ। अब प्रश्न 3 को एमा छ, माथिका भनाइलाई समीकरणको रूपमा लेख्नुहोस्। यसरी समीकरणको रूपमा लेख्दाखेरि यहाँ छ दुई अङ्कको संख्या, दुई अङ्कको संख्या आयो भने 10x plus y मान्छौँ। 1 को स्थानमा y र 10 को स्थानमा x रहेको छ। यसरी मान्दाखेरि भाषागत रूपमा यहाँ भयो मानव दुई अङ्कको संख्या 10x plus y, जसमा 1 को स्थानमा y र 10 को स्थानमा x रहेको छ। अब यसलाई समीकरणको रूपमा लेख्दाखेरि यहाँ छ दुई अङ्कको संख्या 10x plus y बराबर अङ्कहरूको योगफलको 4 गुणा छ। अङ्क यसमा x हुन्छ र y, यसको योगफल x plus y। अब 4 गुणा यो छ, तर यो बराबर गर्नलाई गुणा यता गर्छौँ हामी। अब यसलाई समीकरणको रूपमा लेख्दाखेरि भयो 10x plus y बराबर 4x plus y। अब यसमा यो 4 ले गुणा गर्दाखेरि 4x plus 4y हुन्छ। अब यस दुईटैलाई यता लाउँदाखेरि दुवै माइनस हुन्छन्। यसरी माइनस भइसकेपछि 10x बाट 4x गयो भने 6x र y बाट 4y घटायो भने यहाँ बाँकी रहन्छ -3। अब यसमा 3 साझा छ, 3 ले भाग गर्दाखेरि 3 दुना 6x minus y बराबर 0। अब साझा लिएर लेख्दाखेरि यहाँ भयो 2x minus y बराबर 0, समीकरण 1 भयो। अब फेरि हामी समीकरण 2 मा जान्छौँ र अङ्कहरूको गुणनफलको दोब्बर छ, त्यसैले अङ्कहरू यहाँ भयो 2xy गुणनफल भयो, दोब्बर यो छ, बराबर गर्नलाई यता गरियो। जस्तै दुई अङ्कको संख्या 10x plus y भयो र अङ्कहरूको गुणनफल xy भयो, दोब्बर यो छ, बराबर गर्नलाई सानोमा गुणा गर्नुपर्छ। त्यसैले यसको समीकरण हुन्छ 10x plus y बराबर 2xy। अब यो 2xy यता लैजाँदाखेरि माइनस हुन्छ, यही यो दोस्रो समीकरण भयो। अब प्रश्न हामी 3 को बी मा जान्छौँ। 3 को बी मा छ उक्त संख्याका अङ्कहरू पत्ता लगाउनुहोस्। अब 3 को ए मा निकालिएका समीकरणहरूलाई हल गर्दाखेरि समीकरण 1 बराबर 2x minus y र समीकरण 2 बराबर 10x minus 2xy plus y बराबर 0। अब यस दुईटा समीकरणलाई हल गर्दाखेरि समीकरण 1 मा रहेको छ 2x minus y बराबर 0। अब 2x यो y उता लैजाँदाखेरि प्लस y भयो, त्यसैले हामी y बराबर 2x। अब y बराबर 2x यो समीकरण 2 मा राख्छौँ। यसरी राख्दाखेरि यहाँ जहाँ y छ त्यहाँ हामी 2x राख्यौँ, यहाँ पनि 2x, किनभने यो y उता लैजाँदाखेरि y बराबर 2x हाम्रो मान आउँछ। अब यसरी राखिसकेपछि यहाँ 10x minus 4x को स्क्वायर प्लस 2x बराबर 0। अब यसलाई मिलाएर लेख्दाखेरि पहिलो डिग्री छ 2, यो 4x square अगाडि लेख्छौँ। यसरी अगाडि लेख्दाखेरि यहाँ भयो 4x square र यो 10x 2x भनेको 12x। अब यसमा छ माइनस 4x साझा, यहाँ बच्छ x minus 3, minus साझा लिँदाखेरि यहाँको चिन्ह बदलिन्छ। अब यहाँ भनेको दुईवटा समीकरणहरू भयो, माइनस 4x बराबर 0 एउटा, x minus 3 बराबर 0 एउटा। त्यसैले पालै पालो दुईटालाई हल गर्दाखेरि यदि माइनस 4x बराबर 0 भए x बराबर 0, जुन असम्भव छ, किनभने 10x plus y मा x बराबर 0 राखिदियो भने यहाँ हामी 0 राख्यो भने यो 10 सँग गुणा गर्दाखेरि 0 प्लस यो y आउँछ, भनेको दुई अङ्कको संख्या बन्दैन, एक अङ्कको मात्रै संख्या बन्छ। त्यसैले 0 आएकोले यो के छ असम्भव। अब हामी समीकरण यो अर्को निकाल्छौँ, x minus 3 बराबर 0। यदि x minus 3 बराबर 0 भए x बराबर 3 हुन्छ, x को मान 3 हुन्छ। अब x को मान 3 लाई समीकरण 1 मा राख्छौँ। समीकरण 1 मा राखेर y को मान निकाल्दा अब यहाँ x बराबर 3 भयो माइनस y। अब यो 2 र 3 गुणा गर्दाखेरि 6, अब यो 6 यता गयो भने माइनस 6, त्यसैले माइनस y बराबर माइनस 6। अब दुवैतिर माइनस छ भने यिनीहरू के हुन्छ प्लस हुन्छ, अर्थात् y बराबर 6। अब यहाँ भनेको अङ्कहरू आइसक्यो, एउटा अङ्क भनेको 3 हो, एउटा अङ्क भनेको 6 हो। अब प्रश्न हामी 3 को सीमा जान्छौँ। 3 को सीमा छ उक्त संख्या र त्यसको विपरीत संख्या पत्ता लगाउनुहोस्। अब संख्या भनेको 10x plus y यो हो, यसमा x र y को मानहरू राख्छौँ। यसरी राख्दाखेरि यहाँ भयो 10 इन्टु 3 प्लस 6, 10 इन्टु 3 प्लस 6 बराबर 36 भयो। यो भनेको आवश्यक संख्या भयो। तर प्रश्नमा विपरीत संख्या पनि सोधेको छ। विपरीत संख्या भनेको 10y plus x हुन्छ, यसको विपरीत हुन्छ। त्यसैले अब 10y plus x मा x र y को मान राख्दाखेरि यहाँ भयो 10 इन्टु 6 प्लस 3 बराबर 63 भयो। अर्थात् आवश्यक संख्या 36 र विपरीत संख्या 63 हुन्छ। अब प्रश्न 4 मा, अब 4 को एमा रहेको छ माथिको कथनलाई समीकरणको रूपमा लेख्नुहोस्। यसरी माथिको कथनलाई समीकरणको रूपमा लेख्दाखेरि माथिको कथनमा दिएको छ त्रिभुजमा समकोण बनाउने दुईवटा भुजाहरू कर्णभन्दा एउटा 5 सेन्टिमिटर कम छ र अर्को कर्णभन्दा 10 सेन्टिमिटर कम छ। यदि यो सुरुकोलाई P मान्यो भने P बराबर h minus 5, अर्को हुन्छ B बराबर h minus 10।
र अर्को कर्ण भनेको h नै भयो। यसरी यी कुराहरूलाई भाषागत रूपमा लेख्दाखेरि मानौ एउटा भुजा p बराबर h minus 5 centimetre र अर्को भुजा h minus 10 बराबर सेन्टिमिटर। अब समीकरणको रूपमा लेख्दाखेरि पाइथागोरस साध लगाउँदाखेरि यहाँ पाइथागोरस साध h square बराबर p square plus b square भयो, जसमा p को मान h minus 5 र b को मान h minus 10 भयो। अब यी मानहरूलाई राखेर हल गर्दाखेरि h minus 5 को स्क्वायर प्लस h minus 10 को स्क्वायर। अब h minus 5 को square h square minus 10h plus 25 हुन्छ र अर्को यसमा h minus 10 को square h square minus 2ab 20h plus 10 को स्क्वायर 100 हुन्छ। अब यसरी फर्मुला लगाएर लेख्दाखेरि यहाँ भयो h square minus 10h plus 25 plus h square minus 20h plus 100। अब h h square square एकतिर र स्क्वायर स्क्वायर एकतिर र h h एकतिर र यो कन्स्टेन्टलाई एकतिर लेख्दाखेरि यहाँ h square plus h square minus h minus 20 25 र अब यो h यता लाउँदाखेरि माइनस हुन्छ, त्यसैले यहाँ भयो h square minus h square र यहाँ भयो यो माइनस 10 माइनस 20 30 भयो, 25 र 100 भनेपछि 125। अब यो h h cut छ, h square h square cut छ, बाँकी रहन्छ h square minus 30 h plus 125। अब 125 को खण्डहरू लेख्दाखेरि 25 इन्टु 5 हुन्छ, दुईटै गुणा गर्दाखेरि 125 आउँछ, तर यहाँ लाउनु छ माइनस 30, त्यसैले दुईटैलाई माइनस गर्छु, माइनस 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 25 माइनस 5 माइनस 30 हुन्छ र गुणा गर्दाखेरि प्लस 125 हुन्छ। त्यसैले 30 h को सट्टामा हामी लेख्छौँ माइनस 25 र माइनस 5। अब यहाँ भयो h square minus 30 h plus 125। यही नै आवश्यक के हो हाम्रो यस प्रश्नको लागि समीकरण हुन्छ। अब प्रश्न हामी 4 को बीमा जान्छौँ। 4 को बीमा छ उक्त त्रिभुजको कर्णको लम्बाइ पत्ता लगाउनुहोस्। अब 4 को एमा निकालिएको समीकरणलाई हल गर्दाखेरि अब 125 को खण्डहरू हुन्छ 25 इन्टु 5, 25 र 5 गुणा गर्यो भने 125 हुन्छ। अब यहाँ लाउनु छ माइनस 30, त्यसैले दुईटैलाई हामी माइनस गर्छौँ, माइनस 25 माइनस 5 भनेको माइनस 30 हुन्छ। अब यस 30 एचलाई माइनस 25 र माइनस 5 को रूपमा खण्डीकरण गर्दाखेरि यहाँ भयो माइनस 25 एच माइनस 5 एच। अब यसमा साझा छ एच, एच माइनस 25 र यसमा साझा छ 5 एच माइनस 25। यसरी साझा लिएर लेख्दाखेरि यहाँ भयो एच माइनस 25 एच माइनस 25, यो जुन दुईटा फेरि साझा भयो र बचेकोलाई हामी लेख्छौँ एच प्लस 5। यसरी साझा गरेर लेख्दाखेरि यहाँ भयो एच माइनस 25 एच माइनस 5, जुन यो बचेको एच भयो र यो बचेको 5 भयो। अब यहाँ भनेको दुईवटा समीकरणहरू भयो, एच माइनस 25 एउटा र अर्को एच माइनस 5 भयो। समीकरणहरूलाई हल गर्दाखेरि यहाँ हुन्छ यदि एच माइनस 25 बराबर 0 भए एच बराबर 25 र अर्को एच माइनस 5 बराबर 0 भए एच बराबर माइनस 5। अब माइनस भएकोले यो के भयो, असम्भव भयो, त्यसैले एच को मान आयो 25। अब कर्णको लम्बाइ कति भयो, कर्ण भनेको यहाँ 25 भयो। अब प्रश्न 4 को सीमा जान्छौँ। 4 को सीमा छ बाँकी दुई भुजाहरूको लम्बाइ पत्ता लगाई उक्त त्रिभुजको क्षेत्रफल पत्ता लगाउनुहोस्। अब दुई भुजाहरूको लम्बाइ एउटा भुजा भनेपछि p बराबर h minus 5, h को मान 25 राख्दाखेरि एउटा 20 आयो, अर्को b बराबर h minus 10, अब h को मान 25 राख्दाखेरि 25 माइनस 10 बराबर 15 आयो। अब यसको क्षेत्रफल निकाल्नको लागि क्षेत्रफल a बराबर कति हुन्छ, 1 डिभाइड 2 इन्टु p into b। अब p को मान यहाँ राख्छौँ 20 र p को मान राख्छौँ 15। अब यसरी मान राख्दाखेरि यहाँ 20 इन्टु 15 डिभाइड 2, यो 2 ले डिभाइड गर्दाखेरि यहाँ आयो 150 सेन्टिमिटर स्क्वायर। अर्थात् उक्त त्रिभुजको क्षेत्रफल कति हुन्छ, 150 सेन्टिमिटर हुन्छ। अब प्रश्न हामी जान्छौँ 5 मा। अब 5 को ए मा छ कति वर्ष पहिले उनीहरूको उमेरको गुणनफल 84 थियो। अब यहाँ प्रश्नमा दिएको छ अहिले एकजना मानिसको उमेर 30 वर्ष छ र उसको छोराको उमेर 5 वर्ष छ। यदि कति वर्ष भनेको x वर्ष, मानौ x वर्ष पहिले यदि पहिले भन्यो भने हामी माइनस गर्ने हो। त्यसैले अब माइनस गरेर समीकरण बनाउँदाखेरि मानव x वर्षपछि तिनीहरूको उमेरको गुणनफल 84 थियो। अब यसलाई समीकरण बनाउँदाखेरि यहाँ पहिलेको कुरा गरेकोले हामी यहाँ माइनस लेखेछौँ। अब यस दुईटालाई गुणा गर्दाखेरि 30 इन्टु 5 150 प्लस 30 इन्टु x 30x। अब यस दुईटालाई गुणा गर्दाखेरि गुणनफल हुन्छ 150 माइनस 30x minus 5x plus x square बराबर 84। अब यस 84लाई पनि यता लाउँदाखेरि बायाँ पक्षमा यहाँ माइनस भयो। अब यसमा माइनस 30x र माइनस 5x भनेको 35x र अर्को 150बाट 84 गयो भने 66। अब 66 को खण्डीकरण गर्दाखेरि यहाँ खण्डहरू 33 दुना 66। अब 33 र 2 भनेको 35 हुन्छ र 33 इन्टु 2 भनेको 66। अब x square minus 33x, अब यसमा साझा भनेको x, x minus 33 र यसमा साझा भनेको 2 x minus 33। यसरी भनेको हाम्रो यो स्टेप भयो। अब यो x minus 33 फेरि साझा, यहाँ हुन्छ x minus 33 र बचेको यो x र यहाँ प्लस 2। अब यसरी लेख्दाखेरि यहाँ भयो x minus 33 र x minus 2। अब यस दुईटै समीकरणलाई हल गर्दाखेरि यो पालै पालो दुईटालाई 0 सँग हामी बराबर गर्छौँ। त्यसैले x minus 33 बराबर 0 हुँदा x बराबर 33, जुन भनेको के छ, असम्भव छ। किनभने यिनीहरूको हालको उमेर 30 र 5 वर्ष रहेको छ। यहाँ भनेको 33 आएछ भनेको 33 वर्ष अगाडि भनेको नेगेटिभमा जान्छ। त्यसैले जन्म हुनुभन्दा पहिलोको नै कुरा यो आउँछ। त्यसैले यो 33 भनेको के हुन्छ, असम्भव हुन्छ। अब हामी प्रश्न, अब समीकरण यो 2 अर्को यो समीकरण x minus 2 बराबर 0 लिएर हल गर्छौँ। यसरी हल गर्दाखेरि x minus 2 बराबर 0 भए x बराबर 2 हुन्छ। अर्थात् तिनीहरूको कति वर्ष पहिले उमेरको गुणनफल 84 वर्ष थियो भनेको 2 वर्ष अघि। अब प्रश्न 5 को बीमा भनेको मानव के वर्षपछि उनीहरूको उमेरको योगफल 55 वर्ष हुन्छ। पछि भयो भने प्लस गर्छौँ, 33 प्लस के 5 प्लस के, तर योगफल भनेछ त्यसैले यो बीचमा हामी प्लस लेखेछौँ। अब यसलाई हिसाब गर्दाखेरि 30 प्लस 5 प्लस के प्लस के, अब 30 5 30 र 5 भनेको 35 भयो र यो के के 2 के भयो। अब यस 35लाई यता लैजाँदाखेरि माइनस हुन्छ। यसरी भयो 2 के बराबर 55 माइनस 35। अब 55बाट 35 गयो भने 20। अब यहाँ के सँग 2 छ, अर्को पक्षमा जाँदा डिभाइड भयो। अब 20लाई 2ले डिभाइड गर्दाखेरि यहाँ आयो 10 वर्ष, अर्थात् 10 वर्षपछि तिनीहरूको उमेरको योगफल कति हुन्छ, 55 वर्ष हुन्छ। अब प्रश्न हामी 5 को सीमा जान्छौँ। 5 को सीमा छ, यदि बाबु विक्रम सम्वत 2050 सालमा जन्मिएको भए छोराको जन्म वर्ष कहिले थियो? छोराको जन्म वर्ष कहिले थियो रहेछ? यदि बाबु विक्रम सम्वत 2050 सालमा जन्मिएको भए छोराको जन्म वर्ष कहिले रहेछ?
हाल बाबुको जन्म साल 2050 र अहिले 30 वर्ष भएकोले हालको साल कति हुन्छ? 2080 साल हुन्छ। यस प्रश्न अनुसार हालको साल 2080 साल। अब 2080 साल जबकि छोराको उमेर कति छ? 5 वर्ष। यसको मतलब छोरा 2080 माइनस 5 बराबर 2075 सालमा जन्मिएको थियो। अब यसलाई भाषागत रूपमा लेख्दाखेरि बाबुको जन्ममिति 2050 तर अहिले 30 वर्ष भएकोले अब यसमा 30 जोड्दाखेरि 2050 प्लस 30 बराबर 2080 साल र छोराको अब यस अनुसार हाल भनेको 2080 चल्दैछ। त्यसैले अब छोराको जन्म साल 2080 माइनस 5 बराबर 2075 साल, अर्थात् छोरा 2075 सालमा जन्मिएको थियो।